लासो फ्याफुला नमस्ते, सबैको जय होस्।
लसो नमस्ते, सबैको जय होस्।
बहिनी विशेष कुवेत मुलुकबाट आउनुभएको छ, धेरै दुःख सङ्घर्ष गरेर आउनुभएको छ। आउनु त भयो, तर झुकिएर एजेन्टले मलाई पनि नभनिकन बहिनीले चाहिँ पैसा दिनुभएको रहेछ। हामी राम्रोसँग भन्छौँ, उहाँलाई त्यो पैसा फिर्ता गरिदिन अनुरोध गर्छौँ। उहाँ आउनुभएको छ, उहाँ म मिडियामा जान्छु, मेरो पैसा चाहियो भन्दै हुनुहुन्छ, तर हामीले गल्ती मान्छेबाट हुन्छ, उहाँले कुन हिसाबबाट पैसा लियो त्यो हामीलाई थाहा छैन। हामीलाई पनि थाहा नभई नदिइकन दिएको पैसा हो। त्यसले गर्दा यो भिडियो उहाँसम्म पुगोस् र नानीलाई हामीले एकचोटिलाई हामी सोधिहेर्छौँ, हामी भन्छौँ भन्दाखेरि अहिले उहाँलाई फोन लागेको छैन। उहाँको नाम पनि लिन चाहेन मैले, उहाँलाई देखेपछि पक्कै पनि चिन्नुहुन्छ होला। कृपया उहाँसँग कन्ट्याक्ट गरेर उहाँको जुन लागेको खर्च छ त्यो चाहिँ फिर्ता गरिदिनु हुन अनुरोध गर्दछौँ र सबैको जय होस् भन्न चाहन्छु। अनि नानी, हातहरू हेरौँ त, हात
हात यस्तो भएको छ सबै क्लोरोकले।
पुरै पुरै बिग्रिएको छ, फिङ्गर बिग्रेको छ। तर के के गर्थ्यो उसले?
कुट्ने, पिट्ने, चिमार्ने अनि गालामा कुट्ने गर्थ्यो साउसाउनीले। अनि काम आराउने त्यत्तिकै 24 घन्टा खाना दिँदैन, जब दुईचोटि खाना दिन्छ त्यो पनि कति खाएको भन्छ साउसाउनीले, किचकिच गर्छ, धेरै पिट्छ।
अनि नेपालीहरू त यहाँबाट बुटुटुटु गइरहेको देखिन्छ हामीले एयरपोर्टबाट होइन। अस्ति हामीले छेकेको थियौँ 11 जनालाई, फेरि पनि हामीले एक दिन छेक्यौँ, भोलिपल्ट गइहाल्छ त्यसरी होइन। त्यसरी गएको चेलीहरूले तपाईँ के भन्नुहुन्छ, कस्तो हुन्छ तल?
नजानु भन्दिनँ चाहन्छु म चाहिँ है। म चाहिँ यस्तो दुःख भएर आएको मान्छे हो, दुःख सुख सबै भोगेर आएको मान्छे हो।
नजानु भन्न चाहनुहुन्छ, किनभने दुःख हुन्छ धेरै होइन।
हजुर।
त्यसरी
मान्छेले कुटपिट गर्ने त्यत्तिकै, खाना नदिने त्यत्तिकै, 24 घन्टा काम आराउने त्यत्तिकै, अरबी घरमा नजानु भन्न चाहन्छु है म चाहिँ सबैजनालाई।
फ्री भिसा फ्री टिकटमा
फ्री टिकट फ्री भिसामा कोही नजानु भन्न चाहन्छु म चाहिँ।
गाह्रो हुन्छ है।
गाह्रो हुन्छ त्यत्तिकै,
त्यो होस् मान्छे
न मोबाइल हेर्न दिनु न केही दिनु। जब म सबै फुटेको दाइ, म सुत्न
के यो मोबाइल साँच्ची कसले फुटाएको साँच्ची यो? त्यो कसले फुटाएको हेरौँ त नानी, हेरौँ त कसले फुटाएको यो मोबाइल?
यो सबै यो साउनीले भित्तामा टाँस्ने कुटेको, मलाई त्यत्तिकै कुट्न आएको म सुत्ने बेलामा।
हेर्नुहोस् त, यहाँ मोबाइल फुटेको छ है, मोबाइल फुटेको छ नि, यो चलेको छैन नि है।
चलेको छैन भनेको छु।
मोबाइल पुरो साउनीले मोबाइल पनि फुटाएछ। अनि उहाँको धेरै दुःख पाएर आउनुभएको छ नानी। यस्तो दुःख अरू कसैले पनि नहोस् र नपरोस् पनि। नानी, अबदेखि अझै पनि Oman, Iraq, Jordan free visa free ticket जानेहरू धेरै छ। अब उहाँहरू फेरि जाने कि नजाने अरू देशतिर?
अब त नजाने दाइ, अब गयो भने त कम्पनीमै जाने, नजाने त्यसो भए त आफै यहाँ अब काम गर्ने खाने।
ए के अरे फ्री भिसा फ्री टिकटमा नजाने, गए पनि श्रम स्वीकृति भएको देशतिर जाने।
जाने।
तर एउटा कुरो म के भन्न चाहन्छु भने जोर्डानमा श्रम स्वीकृति खोलेको रहेछ। जोर्डान पनि हुने काम भनेको ओमन, इराक, कुवेतमा जस्तै हुन्छ, तर त्यहाँ जोर्डानमा स्वीकृति लिएर गएकोहरू पनि श्रम स्वीकृति गरेको पनि एकदम बिजोग अवस्थामा छ। मेन पावरहरूले हेरिरहेको अवस्था छैन, धेरै कम्प्लेन आएको छ, विभागतिर मुद्दा धेरैको छ। तर जोर्डान पनि त्यस्तो घरेसी काममा कुनै पनि देशमा घरेसी काममा कोही पनि नजानु होला, के कसो होइन। घरेसी काममा हुने काम त्यही हो, हो कि भन्नु त? त्यसले गर्दा होसियार हुनुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला। सके नेपालमै केही केही गरी खानु होला। विदेशमा फ्री भिसा फ्री टिकटमा चाहिँ अघि पनि आँगाले भने जस्तै गयो भने बरु कम्पनीमा पैसा तिरेर जाने होइन, जाने
कम्पनीमै राम्रै छ, कम्पनीमै हप्ताको एकचोटि चाहिँ छुट्टी हुन्छ।
हो नि, हो नि,
छुट्टीमा आफू घुम्न जाने, आफू यताउति लुगा धुने, सुत्ने हुन्छ।
हो नि, हो नि, हो नि।
कम्पनीमा चाहिँ राम्रै हुन्छ, नत्र भए त घरमा 24 घन्टा काम अराउने त्यत्तिकै, कुट्ने त्यत्तिकै, न खाना टाइममा दिनु, गाह्रो छ घरको काममा।
घरमा धेरै गाह्रो हुन्छ है, गाह्रो हुन्छ, कोही पनि नजानु होला।
कोही पनि नजानु भन्न चाहन्छु।
हस्, ल सोफिया सबै जय होस्, सबैको जय होस्, मेरो जस्तो कसैले नहोस्।
लसो फ्याफुल्ला, सबैको जय होस्, मेरो जस्तो कसैले नपरोस्।
सत्य कुरो होइन।
हुन्छ, ओके।
ल।